ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको हाम्रो कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रू अध्याय 2 को अध्ययन भाग 4। हिब्रू अध्याय 2 को पद 9 मा ख्रीष्टले सबै मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो भन्ने अचम्मलाग्दो सत्यसँग अध्यायको पहिलो भाग समाप्त हुन्छ। यस कथनले हाम्रो मुक्तिलाई सुनिश्चित गर्नुका साथै उहाँ स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा पनि प्रमाणित गर्दछ। अब हामी हिब्रू अध्याय 2 को बाँकी भाग अध्ययन गर्नेछौँ, जसले ख्रीष्टले सबैका निम्ति मृत्युको स्वाद चाख्नुभयो भन्नुको अर्थ के हो भन्ने कुरा स्पष्ट पार्छ। यसलाई फेरि स्मरण गरौँ। पद 9लाई एकपटक फेरि हेरौँ। हिब्रू 2:9 यसरी लेखिएको छ, तर हामी येशूलाई देख्दछौँ, उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनुभयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। आमेन। हाम्रो अघिल्लो अध्ययनमा हामीले यो देख्यौँ कि अन्तिम आदमको रूपमा येशू ख्रीष्टले मृत्यु भोग्नुभएको कारण उहाँ स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा प्रमाणित भयो। उहाँले सबै मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। उहाँले एक साँचो मानिसको रूपमा मृत्यु अनुभव गर्नुभयो। क्रुसमा उहाँको मृत्यु सम्पूर्ण मानव जातिको पापको सट्टामा भएको बलिदान थियो। यसरी परमेश्वरको न्याय पुरा भयो र हामीलाई उहाँसँग मेलमिलाप गर्ने बाटो खुल्यो। अब हामी हाम्रो रूपरेखाको तेस्रो बुँदामा आइपुग्छौँ। बुँदा नम्बर 3, येशूले परीक्षामा परेकाहरूलाई सहायता गर्नुहुन्छ, पद 10 देखि 18 सम्म। यस 3 नम्बर बुँदाको 5वटा उपबुँदाहरू रहेका छन्। उपबुँदा क, दुःखद्वारा सिद्ध बनाइनुभयो, पद 10। उपबुँदा ख, विश्वासीहरूसँगको पारिवारिक सम्बन्ध, पद 11 देखि 13। उपबुँदा ग, शैतानका कामहरूको पराजय, पद 14। उपबुँदा घ, बन्धनमा परेकाहरूलाई स्वतन्त्र बनाउनु, पद 15। र उपबुँदा ङ, परीक्षामा परेका विश्वासीहरूलाई सहायता गर्नु, पद 16 देखि 18 सम्म। आज हामी उपबुँदा कलाई अध्ययन गर्नेछौँ, जुनको शीर्षक रहेको छ दुःखद्वारा सिद्ध बनाइनुभयो, पद 10। हिब्रू अध्यायको 2:10 यसरी लेखिएको छ, यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टद्वारा सिद्ध तुल्याउनुभयो। आमेन। यस पदलाई यसको वाक्य संरचनाका कारण बुझ्न अलि कठिन लाग्न सक्छ। यसका प्रत्येक वाक्यांशमा धेरै गहिरा सत्यहरू समेटिएका छन्। त्यसैले अब हामी ती प्रत्येक वाक्यांशलाई छुट्टा छुट्टै बुझ्ने प्रयास गरौँ। सबै थोक उहाँकै निम्ति हुन् र सबै थोक उहाँद्वारा भएका हुन् भन्ने वाक्यांशले परमेश्वर नै सबै कुराका सृष्टिकर्ता हुनुहुन्छ र सबै कुरा उहाँकै निम्ति सृष्टि गरिएका हुन् भन्ने कुरा देखाउँछ। यसलाई बुझ्न यशैयाको पुस्तकले हामीलाई सहायता गर्छ। यशैयाको पुस्तक 43:7 यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। आमेन। परमेश्वरले हामीलाई आफ्नै निम्ति, आफ्नै महिमाको लागि सृष्टि गर्नुभयो। किन? किनभने उहाँ चाहनुहुन्छ कि हामी उहाँलाई चिन्न सकौँ, उहाँको महिमा, उहाँको महानता र सम्पूर्ण सृष्टिमाथिको उहाँको सार्वभौमिक अधिकारलाई व्यक्तिगत रूपमा जान्न सकौँ। यशैयाले यसलाई अझ स्पष्ट रूपमा यसरी व्याख्या गर्छन्। यशैयाको पुस्तक 43:10 यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ, र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक, अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। आमेन। उहाँले हामीलाई सृष्टि गर्नुभएको कारण हामीले उहाँको प्रेम, उहाँको अनुग्रह र उहाँको दयालाई व्यक्तिगत रूपमा अनुभव गरून् भन्ने उहाँको इच्छा हो। प्रेरित पावलले पनि एफिसीको पुस्तकमा यही कुरा बताएका छन्। एफिसीको पुस्तक 2:7 यसरी लेखिएको छ, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। आमेन। यही कारणले परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो र सम्पूर्ण सृष्टिमाथि उहाँको प्रतिनिधिको रूपमा शासन गर्न नियुक्त गर्नुभयो। तर आदमले आज्ञा उल्लङ्घन गरेर पाप गरेपछि उनले परमेश्वरसँगको सङ्गति गुमाए, साथै परमेश्वरले दिनुभएको पृथ्वीमाथिको अधिकार पनि गुमाए। अब प्रश्न उठ्छ, परमेश्वरले आफ्नो प्रेम, अनुग्रह र दयालु स्वभावलाई मानव जाति सामु कसरी प्रकट गर्नुहुन्थ्यो? यसको एउटै उपाय थियो, आफ्नो पुत्र येशू ख्रीष्टद्वारा। त्यसैले उहाँले आफ्नै पुत्रलाई यस संसारमा पठाउनुभयो ताकि मानिसहरूले उहाँको वास्तविक स्वभावलाई देख्न सकुन्। उहाँ प्रेमले भरिपूर्ण, अनुग्रहले पूर्ण र दयालु परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नुभयो। उहाँले यो दुई तरिकाले गर्नुभयो। पहिलो, पद 10 उल्लेख भएअनुसार उहाँले धेरै छोराछोरीहरूलाई महिमामा ल्याउनुभयो। धेरै छोराछोरीहरूलाई महिमामा ल्याउनुभयो भन्ने वाक्यांशले परमेश्वर आफू प्रेममय, अनुग्रही र दयालु हुनुहुन्छ भन्ने कुरा प्रकट गर्न चाहनुभएको देखाउँछ। यो वाक्यांश पृथ्वीमा रहनुभएको समयमा येशू ख्रीष्टको सेवा र कार्यको एउटा छोटो सारांश हो। उहाँ धेरै उद्देश्यहरू पुरा गर्न आउनुभयो। उहाँ पापीहरूलाई उद्धार गर्न आउनुभयो, पापमा परेको मानव जातिलाई बचाउन आउनुभयो, पाप क्षमा गर्न आउनुभयो र हामीलाई धार्मिकता प्रदान गर्न पनि आउनुभयो। तर यति मात्र होइन, उहाँ हामीलाई महिमाका छोराछोरीहरूको रूपमा ग्रहण गर्न आउनुभयो। सुसमाचारले विश्वासीहरूलाई परमेश्वरका सन्तान र प्रभु येशूका दाजुभाइ दिदीबहिनीहरूमा परिवर्तन गर्छ, ताकि हाम्रो जीवनद्वारा परमेश्वरको महिमा सबैले देख्न सकुन्। अन्त्यमा हामी उहाँहरूको मुक्तिको अगुवाईलाई दुःखद्वारा सिद्ध बनाउन उचित भयो भन्ने वाक्यांशमा आइपुग्छौँ। परमेश्वर प्रेममय, अनुग्रही र दयालु हुनुहुन्छ भन्ने देखाउने दोस्रो कारण यही हो कि उहाँले हाम्रो मुक्तिका अगुवालाई दुःखद्वारा सिद्ध बनाउनुभयो। येशू ख्रीष्ट हाम्रो मुक्तिका अगुवा हुनुहुन्छ। यहाँ अगुवा भनेर प्रयोग गरिएको ग्रिक शब्दको अर्थ अग्रगामी, लेखक, सुरुवातकर्ता वा मार्ग खोल्ने व्यक्ति पनि हुन्छ। यसको अर्थ अरूले पछ्याउन सकुन् भनेर बाटो बनाउने र सबै अवरोध हटाउने व्यक्ति हो। एउटा अनुभवी पर्वत आरोहण मार्गदर्शकको कल्पना गर्नुहोस्। उसले अरू पर्वतारोहीहरूका लागि हिउँ र बरफमा पाइला टेक्ने ठाउँ बनाइदिन्छ। चट्टानका चिराहरूमा आवश्यक पर्ने पिटोन, नट वा क्याम्प ठिक ठाउँमा जडान गरिदिन्छ। अन्ततः जब बाटो तयार हुन्छ, उसले आफ्नो डोरी साथीहरूतर्फ बढाइदिन्छ ताकि उनीहरू पनि त्यही बाटो हुँदै सुरक्षित रूपमा माथि चढ्न सकुन्। येशूले पनि परमेश्वरतर्फ जाने बाटो खोलिदिनुभयो। उहाँले मानिसहरूले भोग्ने सबै अनुभवहरू आफै भोग्नुभयो, तर मानिसहरूभन्दा फरक उहाँले ती सबै अनुभवहरू पूर्ण रूपमा भोग्नुभयो। उहाँले कहिल्यै पाप गर्नुभएन, उहाँ कहिल्यै असफल हुनुभएन, एकपटक पनि होइन। उहाँले आफूले भोग्नुभएका दुःखहरूद्वारा आज्ञाकारिता सिक्नुभयो र मानिसका लागि सिद्ध तथा अनन्त धार्मिकता सुनिश्चित गर्नुभयो। हिब्रूको पुस्तक 5:8 र 9 यसरी लेखिएको छ, उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। आमेन। पद 10 कुनै पनि प्रकारले येशू क्रुसमा जानुभन्दा अघि पापी हुनुहुन्थ्यो भन्ने सङ्केत गर्दैन, कदापि होइन। सिद्ध बनाइनुभयो भन्ने वाक्यांशको अर्थ उहाँले अत्यन्त कठोर सतावट र दुःखको बीचमा पनि आफ्ना पिताप्रतिको अटल आज्ञाकारिता देखाउनुभयो भन्ने हो। प्रेरित पावलले यसरी लेख्छन्, फिलिपीको पुस्तक 2:7 र 8 यसरी लेखिएको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारिता रहनुभयो। आमेन। यसैले परमेश्वरको स्वभाव अनुसार उहाँका पुत्र येशू ख्रीष्टले उहाँको आज्ञा पालन गर्ने सबैका लागि अनन्त मुक्तिका स्रोतको रूपमा मृत्युसम्म, अझ क्रुसको मृत्युसम्म पनि आज्ञाकारी हुन सिक्नु अत्यन्त उचित थियो। पिताप्रतिको उहाँको सिद्ध आज्ञाकारिताकै कारण उहाँ सम्पूर्ण मानव जातिको मुक्तिको स्रोत बन्नुभयो। हामी विश्वासीहरूले विश्वास गर्छौँ कि येशू हाम्रो पापका निम्ति मर्नुभयो, फेरि मृतकहरूबाट जीवित हुनुभयो र अब फेरि कहिले मर्नुहुने छैन। त्यसैले हामी उहाँको मृत्यु र पुनरुत्थानद्वारा ढाकिएका छौँ अनि परमेश्वरले हाम्रो विश्वासलाई येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग एउटै ठान्नुहुन्छ। रोमीको पुस्तक 6:4-7 यसरी लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन। परमेश्वरले वास्तवमै हामीलाई क्रिस्टसँगै मरेका र पुनर्जीवित भएकाहरूका रूपमा गणना गर्नुहुन्छ। यस अर्थमा हामी अब्राहम जस्तै भएका छौँ जसले परमप्रभुमाथि विश्वास गरे। उत्पत्तिको पुस्तक 15:6 यसरी लेखिएको छ, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। आमेन। परमेश्वरले हामीलाई येशू क्रिस्टसँग एकरूप ठान्नुहुन्छ। त्यसैले आज हामी परमेश्वरको सामु आफ्नै धार्मिकताले होइन, क्रिस्टको धार्मिकतामा उभिएका छौँ। उहाँको कारण हामी धर्मी ठहरिएका छौँ। दोस्रो कोरिन्थीको पुस्तक 5:21 यसरी लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। यो कति शक्तिशाली सत्य हो। हाम्रो उद्धारकर्ता येशू क्रिस्टको कारण हामी सर्वशक्तिमान परमेश्वरको सामु धर्मी भएर उभिन सक्छौँ। हामीमाथि अब न्याय हुँदैन, हामी दण्डित पनि हुँदैनौँ, किनकि येशू क्रिस्टले हाम्रो न्याय र हाम्रो दण्ड आफ्नै शरीरमा बोक्नुभयो। तर जसले प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गरेका छैनन्, उनीहरू पनि एक दिन सर्वशक्तिमान परमेश्वरको सामु उभिनेछन्, तर उनीहरूसँग कुनै उद्धारकर्ता हुने छैन। त्यसैले उनीहरू न्यायको सामना गर्नेछन्। येशू क्रिस्टमाथि विश्वास नगरेको कारण उनीहरूको दण्ड आगोको कुण्डमा अनन्त दण्ड हुनेछ। यदि तपाईँले अहिलेसम्म येशूलाई आफ्नो जीवनको प्रभुको रूपमा ग्रहण गर्नुभएको छैन भने यति महान मुक्तिलाई बेवास्ता नगर्नुहोस्। आउनुहोस्, हामीसँगै यसरी प्रार्थना गरौँ। हे प्रभु येशू, तपाईँ नै मेरो मुक्ति हुनुहुन्छ। आज म तपाईँलाई मेरो जीवनको प्रभु हुन निम्तो दिन्छु। म मेरा पापहरूको पश्चाताप गर्दछु। तपाईँको प्रेम, अनुग्रह र दयाले मेरो जीवन भरिदिनुहोस्। तपाईँले दिनुभएको अनन्त जीवनका लागि धन्यवाद। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। यहाँहरूले हामीलाई हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
चाहन्छु प्रभु, कहिले छोड्दैन तपाईँको कृपाले, हरेक दिन तपाईँको हातले थामेको छ। हरेक बिहानी हरेक साँझ गाउँछु म तपाईँको भलाइको गीत। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति असल, हरेक सासको तागतले गाउँछु म तपाईँको भलाइको गीत। तपाईँको आवाज हिँडायो आगोबाट, अँध्यारो रातमा तपाईँ सबैभन्दा नजिक। मैले जाने तपाईँ पिता हो, मैले जाने तपाईँ असल मित्र, जिएको छु तपाईँको भलाइमा सदा। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति असल, हरेक सासको तागतले।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवनभर तपाईँ हामीहरूसँग विश्वासयोग्य हुनुभएको छ। तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको अनुग्रह कहिले हामीलाई छोडेको छैन। प्रभु, आज बिहान हाम्रो प्रार्थना यही छ, हरेक सासको तागतले हामी गाउँछौँ तपाईँको भलाइको गीत परमेश्वर। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर